जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। प्रधानमन्त्री बालेन्द्र शाहको 36औं जन्मदिन आज। करिब एक महिना अघि नै जनताले उनलाई प्रधानमन्त्रीको कुर्सी उपहार दिइसकेका छन्। यति ठुलो उपहार पाएपछि रित्तो हात जन्मदिन मनाउने छुट प्रधानमन्त्री बालेनलाई छैन। जनता अब रिटर्न गिफ्टको पर्खाइमा छन्। बालेन सरकार गठन भएको एक महिना पुरा भइसकेको छ। यो एक महिनामा सरकारले आशाका केही बिउ त रोप्यो, तर चुनौतीका काँडाहरू पनि उत्तिकै छन्। गृहमन्त्री सुदन गुरुङ र श्रम मन्त्री दीपक कुमार शाहको विवादित बहिर्गमन, सुकुम्बासी विस्थापन, मन्त्रीहरूको सम्पत्ति विवरणमा देखिएको विवाद र भन्सार विवादले सरकारको हनिमुन पिरियडमै प्रश्न उठाएको छ। जनमतको उपहार जोगाउने हो भने परिणाम कार्यकालको अन्त्यमा होइन, हरेक दिनको डेलिभरीमा देखिनुपर्छ। के बालेन सरकारले जनअपेक्षाको बोझ थाम्न सक्ला? एक महिनामा बालेन सरकारले गरेको कामसँगै समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संसदीय सुनवाई विशेष समितिका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं धादिङ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य बोधनारायण श्रेष्ठ। आउनुहोस्, सुरु गरौँ बोधनारायण श्रेष्ठसँग जनता जान्न चाहन्छन्। बोधनारायण श्रेष्ठजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद ऋषिजी, सबैलाई नमस्कार पनि।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया भन्ने गीत सुन्नुभएको छ?
कता कता अलिअलि सुने जस्तो लाग्छ, गीत कमै सुन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहको क्रेज पनि त्यसरी नै फुट्दैछ अरे नि।
त्यो नसोचे हुन्छ।
त्यही चर्चा हुन थालिसक्यो बजारमा।
अब फुटाउनका लागि यस्ता चर्चाहरू त आइरहेको छ, तर त्यो अपेक्षा नगर्दा हुन्छ।
सरकार एकपछि अर्को अलोकप्रिय काम गर्दै गइरहेछ भन्न थाले नि विपक्षीहरूले।
विपक्षीले भनेको हो, तर जनतासँग सोध्न गयो भने चाहिँ एकपछि अर्को, तपाईँ आज एक महिना मात्रै पुगेको छ, साँच्चै एक महिनामा हाम्रो ट्र्याक रेकर्ड हेर्ने हो भने, स्कोर हेर्ने हो भने, जनताले दिएको अङ्क हेर्ने हो भने हामी एकदमै राम्रो गतिमा गइराखेका छौँ।
तर सरकार निरङ्कुश भयो भन्ने आवाज सुन्नु भएको छैन तपाईँले?
आवाज त आछ केहीबाट सुनिन्छ, तर त्यो चाहिँ कतिपय कुराहरूमा निर्मम हुन जरुरी पनि छ। तर जनताको हितका निमित्त गर्ने कामहरू हामी एकदमै लोकतान्त्रिक ढङ्गले गर्नुपर्छ। त त्यसका लागि कतिपय कुराहरूमा जस्तो भ्रष्टाचारलाई रोक्नु पर्यो भने निर्मम हुनु परेन, पऱ्यो नि त्यसको लागि। अब त्यसको लागि कसैले आवाज त उठाउँछ, त्यस्ता निर्णय सबैको लागि हितकर त हुँदैन, त्यो स्वाभाविकै हो त्यस्ता मान्छेहरूले उठाउने कुरा।
तपाईँको पार्टी सभापति रवि लामिछानेले अब गरिबको झुपडीमा होइन भ्रष्टाचारीको ठुला ठुला महलमा डोजर चल्छ भन्नुभएको थियो। तर अन्तत तिनै गरिब सुकुम्बासी त्यसपछि विपन्न व्यक्तिहरूको झुपडीमा डोजर चल्यो नि।
दुईटै पाटाबाट हेरौँ। अब पहिलो कुरा त हामीले भ्रष्टाचार अन्त्यको कुरा चाहिँ हाम्रो मात्रै पार्टीको होइन, सबै पार्टीको घोषणापत्रलाई हेर्नुभयो भने छ र अहिलेको सरकारले लिएर आएको 18 बुँदे कार्यक्रममा हेर्नुभयो भने सबै पार्टीका 6वटा मुख्य गरिकन 6वटा पार्टीबाट घोषणापत्रलाई सारांश निकालेर लिएर आएको एउटा एजेन्डा हो भ्रष्टाचार उन्मूलन, सुशासन स्थापना। त्यसको लागि चाहिँ नि साझा एजेन्डामा हामी काम गरेका छौँ। उहाँहरू त खुसी हुनु पऱ्यो यसमा। त्यस कारणले सुरुवात तपाईँले हेर्नुभयो भने साँच्चै हाम्रो सभापतिज्यूले भने जस्तै गरिकन जसले जसले धेरै कमाएका छन्, ठुला बनेका छन्, उनीहरूबाट सुरुवात भएको छ। यो एउटा हो, डोजर त्यहीँ चल्याएको छ एउटा चाहिँ।
दोस्रो, अहिले चाहिँ सुकुम्बासीको कुराहरू गर्नुभएको छ। सुकुम्बासी बिस्तारै फिल्टर हुँदै आउँदाखेरिमा हामीले हेर्ने हो भने कति रहेछ नि त, त्यत्रो मान्छेले त्यत्रो जग्गा कब्जा गरेको ठाउँमा साँच्चै सुकुम्बासीको सङ्ख्या खोज्यो भने त कम रहेछ नि त। त्यस कारणले सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ नि गरेको अथवा लिएको फाइदालाई हेर्ने हो भने त कति टाइमदेखि हामीले नजायज संरक्षण दिएर राखेका रहेछौँ, त्यो तोडिएको छ। यो हुँदाखेरिमा केही दुःखद घटनाहरू भनौँ न त्यो पनि भएको छ, त्यसलाई हामीले सुधार्नुपर्छ, त्यो पाठहरू चाहिँ छँदैछ। तर समग्रमै गर्न चाहिँ
सुकुम्बासीहरूको पनि उठीबास लगाउनु भयो नि त, गरिबको चमेली बोलिदिने कोही छैन भन्नुपर्ने स्थितिमा पुर्याउनु भयो।
होइन, राज्य नै छ त्यसको लागि व्यवस्थापन गर्छौँ। त्यहाँ रानीवनमा त्यत्रो बिना घर बनेर बसेको उहिलेदेखि पहिलाको सरकारले पनि त्यो घर त खाली आजसम्म राखेको छ, उहाँहरूको लागि बनाएको थियो नि, त्यो कसले बस्न दिएन त्यो ठाउँमा? साँच्चै खोज्ने हो भनेदेखि त आखिरीमा जसको जग्गा अरू ठाउँमा छ, जसको जग्गा अरू घर अन्त छ, त्यो मान्छेहरूले नै वास्तविक सुकुम्बासीहरूलाई त्यहाँ जान नदिएको जस्तो देखिन्छ नि अहिले हेर्दाखेरिमा। अब त्यसको सुरुवात हुन्छ। तर यो हजुर
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बनाउनु भएको अपार्टमेन्टमा राख्दै हुनुहुन्छ होइन सुकुम्बासीहरूलाई?
हो, एउटा ठाउँ त्यही हो, एउटा ठाउँ त्यही
सुकुम्बासीहरूलाई यो वर्षायाममा असहज हुने स्थितिमा त पुर्याउनुहुन्न, बिचल्ली बनाएर।
हुँदैन, हुँदैन, त्यो हुनै सक्दैन। हामी पनि बोलिहाल्छौँ त्यसमा, हामी पनि हेरिरहेछौँ, त्यो हुन दिँदैनौँ।
अब भ्रष्टाचारीहरूको ठुला ठुला महलमा चाहिँ डोजर चलाउने आँट आएन,
यो त सुरुवात भइसकेको छ नि, क्रमशः भइरहेको छ, कन्टिन्यू हुन्छ। तर यसका आफ्ना प्रक्रियाहरू छन्, अनुसन्धानका प्रक्रियाहरू छन्, विधि छन्, त्यो हिसाबले जान्छ अगाडि।
कसरी कहिलेसम्म त्यो देख्न आतुर छ नि त जनता।
यो निरन्तर प्रक्रिया, यो त निरन्तर प्रक्रिया हो, सुरुवात भएको छ। यसले कहिले तीव्रता पाउँछ, कहिले अलिकति थकाइ मार्नुपर्ने हुन्छ, त्यो परिस्थिति अनुसारको अगाडि बढ्छ। यो निरन्तर प्रक्रिया हो, किनभने भ्रष्टाचार उन्मूलन भनेको कुरा धेरै कठिन काम हो। घटाउने क्रममा यसको स्पिड र स्पिरिट तपाईँले हेर्नुभयो भने अहिले हामी ठिकै गतिमा छौँ भन्ने लाग्छ अहिले।
गृहमन्त्री सुदन गुरुङले आफै काउन्टडाउन गर्दै हुनुहुन्थ्यो, ठुला माछा, हाई प्रोफाइल, त्यसपछि भ्रष्टाचारी होइन, बिचौलिया, जो जो भने पनि उहाँले काउन्टडाउन गरेर 10सम्म पुर्याउनु भएको थियो।
हो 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 हो
पछि उहाँ आफै मैदान खाली गरेर हिँड्नुपर्ने अवस्थामा पुग्नुभयो।
हो हो।
अब त यो यात्रा रोकियो होला नि होइन, नराम्रोसँगले झड्का लाग्यो नि त।
अब एउटा कुरा चाहिँ गृहमन्त्रीको मात्रै कुरा होइन, यो सरकारको कुरा हो, सरकारले लैजाने कुरा हो। अहिलेको पद गृहमन्त्रीको सुदनजी नभन्नु भएको मात्रै हो। अब सुदन गुरुङजीले सम्हाल्नु भएको मन्त्रालय त स्वयं अब प्रधानमन्त्रीजीले आफैले सम्हाल्नु भएको छ। त्यस कारणले अब अहिले प्राथमिकता कहिलेकाहीँ चाहिँ नि एक कतापट्टि जान्छ, कहिले प्राथमिकता कतापट्टि जान्छ। मैले अघि भने भ्रष्टाचारको उन्मूलन गर्ने क्रममा ठुला माछा तपाईँले भनेको जस्तो शब्द प्रयोग गर्ने होला, समाउने क्रमहरूमा त्यसको अलिकति उतार चढावहरू रहन्छ यसका विधि प्रक्रियालाई अवलम्बन गर्दाखेरिमा, तर यो हराउँदैन। यो त
सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहुन्छ, तर गृह मन्त्रालय नेतृत्वविहीन छ नि आजको दिनमा पनि।
नेतृत्वविहीन छैन, विभागीय मन्त्री आउनुहुन्छ, आउनुहुन्छ,
विभागीय मन्त्री चाहिएन, अहिलेसम्म मन्त्री त पठाउन सक्नु भएन। कति दिन भइसक्यो गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनुभएको, कहिलेसम्म गृहमन्त्री पाउँछ यो देशले नयाँ गृहमन्त्री?
आउनुहुन्छ, तत्कालै आउनुहुन्छ, तत्कालै आउनुहुन्छ, त्यस्तो लामो टाइम लाग्दैन। तर उहाँ नहुँदाखेरिमा पनि यो काम रोकिँदैन। गृहमन्त्रीको काम चाहिँ नि पुरै प्रधानमन्त्रीजीले गरिरहनु भएको छ, कन्टिन्यू हुन्छ।
खोजी भइरहेछ गृहमन्त्रीको रास्वपाभित्र,
अब प्रक्रियागत रूपमा भइहाल्छ, यो नहुने कुरै छैन।
कसलाई बनाउँदै हुनुहुन्छ?
त्यो त एउटा प्रक्रियाले तोक्ने मान्छे हो, कसको आवश्यकता रहन्छ। अब पार्टी र अब क्याबिनेट फर्मेसन मुख्य गरिकन अब प्रधानमन्त्रीजीले गर्ने हो, उहाँलाई उपयुक्त हुने पात्र जो हुन्छ त्यो ल्याउनुहुन्छ,
आन्तरिक छलफलमा हुनुहुन्छ?
पक्कै पनि हुनुहुन्छ होला भन्ने लाग्छ। तर म त्यो भित्र क्याबिनेटभित्रको मान्छे म होइन, तर मलाई त्यो लाग्छ हुनुहुन्छ पक्कै पनि।
कसको भाग्यमा श्री लेखिएको होला?
अब यो भाग्यमा, अब यसलाई यसरी भाग्य पनि नभनिहालौँ होइन।
तपाईँलाई के लाग्छ आन्तरिक रूपमा छलफल हुँदाखेरि चाहिँ?
अब यो चाहिँ एउटा कर्तव्य पुरा गर्ने ठाउँ हो, आउँदाखेरिमा निडर भएर काम गर्ने मान्छे चाहिन्छ। अब यसलाई मन्त्री हुनेलाई नै भाग्यको रूपमा लिने हो भने यो सधैँ फियर सेलेक्सनमा पनि कहिलेकाहीँ जाँदैन। हामीले सोच्ने भनेको कर्तव्य राम्रोसँग पुरा गर्न सक्ने मान्छे को हुन्छ त्यो आधारमा खोजिने हो।
एक महिनामा दुई मन्त्रीको पदचैट, म्युजिकल चेयर जस्तो, अब पालो कसको?
हो। अब यस्तो छ, अब हाम्रो के छ भने सुशासन र भ्रष्टाचारको कुराहरू हामीले जहाँसम्म गरिराखेको छौँ। अब यो निर्वाचनमा छानिएर आउनुभएका हाम्रो जनप्रतिनिधिहरू कहिलेकाहीँ यहाँ आइसकेपछि विभिन्न कारणले विवादमा फस्नुहुन्छ, त्यो हो होइन प्रमाणित हुन टाइम पनि लाग्छ। तर त्यो विवाद आइसके पछाडि ल मलाई छानबिन गर्नुहोस् न त, म हो कि होइन, मैले गरेको कमजोरीहरू छ भने म कारबाही भोग्न तयार छु भनेर उहाँहरूले पनि भन्ने कुरा एउटा चाहिँ लोकतान्त्रिक पद्धतिको पालना गरेको, नियम पालना गरेको कुरालाई चाहिँ प्रशंसा गर्नुपर्छ। अर्को कुरा पार्टीले पनि जनताले यत्रो कुरा उठाइसकेपछि छानबिन गर्नुपर्छ, हेर्नुपर्छ भनेर जुन पार्टीले प्रक्रियाहरू अपनाइराखेको छ त्यसलाई पनि हामीले प्रशंसा गर्नुपर्छ। यसमा
मन्त्रीहरू विभिन्न स्क्यान्डलमा मुछिए, तर राजीनामा दिँदैमा हुन्छ त? उनीहरूमाथि कारवाही त हुनु पर्यो नि, एक्सन लिनु पर्यो नि, के हो छानबिन त हुनु पर्यो नि।
त्यसको हुनसक्छ नि त्यो त प्रक्रियागत रूपमा छानबिनकै लागि त राजीनामा दिनुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको नीति भनेको जान्नेलाई छान्ने, कस्ता व्यक्तिलाई छानिएछ भन्ने सन्दर्भमा आन्तरिक रूपमा छलफल चाहिँ हुँदैन, कहिलेकाहीँ समीक्षा गर्नुहुन्न पार्टीमा?
अनि समीक्षा हुन्छ, नहुने होइन, तर कैयौँ
तपाईँ त सङ्गठन विभागको उपप्रमुख पनि हुनुहुन्छ।
हो होइन, समीक्षा नहुने होइन। मैले फेरि भने क्याबिनेट फर्मेसन विशेष गरिकन प्रधानमन्त्रीको जिम्माको भित्रै रहन्छ, त्यसमा पार्टी पनि त्यसमा सहभागिता भइ नै हाल्छ। तर पार्टीको समग्र पङ्क्ति भन्दा पनि विशेष गरिकन उच्च नेतृत्व तहको व्यक्तिहरू त्यसको छलफलमा रहनुहुन्छ। यी कुराहरू नहेरिने होइन, हेरिन्छ, तर कतिपय कुराहरू हेरेको पनि नदेखिने हुनसक्छ, विभिन्न कारणले आएको हुनसक्छ, आक्षेपहरू आउँछ। हामी कहाँ फेरि कस्तो छ भने अब कोही न कोही मान्छेहरू आफ्नो पेसा व्यवसाय गरेर बसेको सन्दर्भहरूमा हाम्रा नियम कानुनहरू पनि यस्ता असजिला छन्, कहिलेकाहीँ पालना नगरेका कुराहरू पनि आइदिन्छन्, त्यसले पनि अलिकति स्क्यान्डल बनिदिन्छ होइन। त्यो हो समस्या चाहिँ।
सरकारमा मन्त्री छनौटको विषय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आउट अफ ट्र्याक छ।
हजुर छैन, किन आउट अफ ट्र्याक हुन्छ?
प्रधानमन्त्रीले चाहे अनुसार अथवा अन्तैबाट दबाब आएपछि मात्रै हुन्छ, पार्टीको केही चल्दैन।
दबावको कुरा त त्यो त दबाव र प्रभाव त हामी छैन, होइन, त्यस्तो छँदै छैन। दबाव र प्रभावको त कुरै छैन, होइन, दबाव र प्रभावको कुरा छैन। फेरि हामीले जान्नै पर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मन्त्रीमण्डलको छनौट गर्ने र यसको गठन गर्ने काम चाहिँ विशेष गरिकन प्रधानमन्त्रीले आफूलाई सहज हुने, जनताको हितमा काम गर्ने मान्छे नै छान्ने हो। त्यसमा हामीले बुझ्नुपर्छ। त्यस कारणले समग्र पार्टी बसेर को मन्त्री बनाउने भनेर पठाउने प्रणाली हाम्रो होइन यसमा। तैपनि हाम्रो चाहिँ पार्टीको उच्च पदमा रहनु भएको उच्च नेतृत्वसँग सल्लाह गरेर पार्टीले पनि त्यसमा उहाँलाई सहजीकरण गर्ने काम गर्छ, त्यसको आधारमा छनौट हुने हो।
प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीचको सम्बन्ध चाहिँ अहिलेसम्म हार्दिकतापूर्ण नै छ कि कतै दरार आइसक्यो, प्लेटमा चिरा परिसक्यो कि
छैन, एकदम हार्दिकतापूर्वक छैन, एकदम हार्दिकतापूर्वकै अगाडि गएको छ।
सौहार्दपूर्ण हिसाबले अघि बढेको छ, सद्भावपूर्ण छ?
असाध्यै राम्रो, हामी त सद्भावपूर्ण छ, त्यसमा हामीलाई कुनै शङ्का छैन। हामी त्यो देख्छौँ, हामीले पनि सोध्छौँ उहाँलाई आन्तरिक मिटिङमा के हो, मिडियामा यस्तो आएको छ, यो के हो भन्ने कुरा हामीले पनि गर्छौँ उहाँहरूलाई। तपाईँले
एकतामा शङ्का छ भन्छ नि त,
शङ्का त अब यो खेल
उहाँहरू एउटै डुङ्गामा कहिलेसम्म सयर गर्ने हो थाहा छैन, बिचमै दुर्घटना हुन सक्छ, विगतमा जेट विमान क्र्यास भए जस्तो।
त्यो कल्पना नगरे हुन्छ। अहिलेको म्यान्डेट जनताहरूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन हिसाबले विश्वास गर्नुभएको छ, यसमा दुईजनाको बिचमा दरार आयो भने जनताले दिएको जनविश्वासमाथिको अपमान हुन्छ र हामी नेतृत्वलाई सकिन मन लाग्यो भने, पार्टीलाई विघटन गर्न मन लाग्यो भने दरार ल्याउने हो, नत्र भने जनताको मुद्दामा हामी एकीकृत भएर, सङ्गठित भएर, सल्लाह गरेर काम गर्नुपर्छ। त्यो हामीले पनि भनेका छौँ, उहाँहरूले पनि महसुस गर्नुभएको छ, त्यो हुँदैन।
जनताको मुद्दा चाहिँ के के छन् यो एक महिनाको अवधिमा? बिर्सिनु त भएको छैन नि, होली तर्यो लौरी बिर्सियो भने जस्तो त भएको छैन।
कहाँ बिर्सिन्छु? एक महिना छैन नि, हामीले त हाम्रो मात्रै बिर्सेको भन्ने कुरा कहाँ गर्नुहुन्छ? हामीले त 6वटा मुख्य हो,
तपाईँहरूको ब्लु प्रिन्ट, त्यसपछि 100 बुँदे साझा पत्र, प्रतिबद्धता पत्र, बाचा पत्र,
त्यसबाट फेरि राष्ट्रिय सहमतिको आधारमा बनाएका ठुला 6वटा पार्टीको हाम्रो घोषणापत्रलाई सारांश रूपमा लिएर आइएका 18 बुँदे चाहिँ हाम्रो राष्ट्रिय प्रतिबद्धता, यो त हामी त दिन दिन गरेर काउन्टडाउनको आधारमा हरेक दिन छुट्याएर हामीले आफूले आफूलाई च्यालेन्ज गरेका छौँ। बालेन शाहले प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीजी आफैलाई च्यालेन्ज गर्नुभएको छ। हामी सबैले आफूले आफूलाई च्यालेन्ज गरेर काम गरेका छौँ। त्यसलाई त बिर्सिने कुरा होइन, त्यो सिरानी हालेर काम गरेका छौँ।
त्यसो भए त्यसबाट अनभिज्ञ हुनुहुन्न।
छैन छैन, कहाँ हुनै सक्दैनौँ नि। त्योबाट अनभिज्ञ भयो भने त हामी बर्बाद भइहाल्छ, हामी सकिहाल्छौँ।
भ्रष्टाचारमा शून्य सहनशीलता कि भ्रष्टाचार नियन्त्रणमा शून्यता? दुई चारजना पक्राउ पर्ने बाहेक अरू के गर्नुभयो भनेर पनि प्रश्न उठाउँछन् नि।
यो दिन त धेरै भएकै छैन। जुन सुरुवात हामीले गऱ्यौँ, यो सुरुवातले चाहिँ morning shows the days हामी जान्छौँ।
तर मर्निङ सोज the day, बिहानीले दिनको सङ्केत गर्छ।
दुईवटै कुरा जान्छौँ यसमा, हामी दुईवटा कुरा गर्छौँ। एउटा कुरा के गर्छौँ भने योभन्दा अगाडि भएका भ्रष्टाचारहरू जति छ त्यसको छानबिन गर्ने, त्यसमा संलग्न मान्छेहरूलाई कारवाही गर्ने एउटा विषय हो। यो सँगसँगै हुन नदिनका लागि विधि, प्रणाली, प्रक्रिया बनाउने र त्यसको कार्यान्वयन गर्ने, जनताहरूलाई पनि सुसूचित गर्ने अनि जनताहरूलाई व्यापक रूपमा अहिलेका भएका विकास निर्माणका कामहरूमा, नीति निर्माणको कामहरूमा हुने भ्रष्टाचारमा निगरानी गर्नुहोस् भनेर जनसहभागिता, जनसंलग्नतालाई बढाउने, यो दुईटै कुरा सँगसँगै जान्छ।
तपाईँ आफै चाहिँ सरकारको एक महिने अवधिलाई कति अङ्क दिनुहुन्छ?
हजुर, डिस्टिङसन
डिस्टिङसन भने ए कि ए प्लस?
अनि अहिलेको तपाईँले हेर्नुभयो भने चाहिँ हामीले जुन जुन जति जति दिनमा जे काम गर्ने भनेको छौँ त्यो सबै काम पुरा गर्दै नै गएको छौँ। तपाईँले यसलाई 90 मार्क दिनुभयो भने मजासँग हुन्छ अहिलेलाई,
90 भनेपछि ए प्लस।
100मा मजासँग ए प्लस।
तपाईँ त विगतमा शिक्षण पेसाबाट नै आउनुभएको हो नि, त्यही भएर मैले सोधेको।
अलिअलि मैले केही काम गरेँ हो, राम्रो छ हो
निमावि शिक्षक हुनुहुन्थ्यो, सरकारी सेवामा हुनुहुन्थ्यो, छोडेर पछि राजनीतिमा होमिनुभयो,
हो। पछाडि म सामाजिक सेवामै आएँ खास गरिकन केही टाइम। म पूर्णकालीन राजनीतिक रूपमा आस्था रह्यो, तर पूर्णकालीन राजनीतिमा त अहिले नै हो
देश विदेशको अनुभव बटुल्नु भएको छ।
छ।
त्यही भएर मैले सरकारको अहिले पेपर चेक गर्न लगाएको तपाईँलाई।
ठिक हो, म चेक गरेर बसेको छु।
सिधा त्यति बेलाको शिक्षक बनेर एकछिन शान्त मनले सोचेर पहिला कपी चेक गरेर तपाईँको त्यो रातो कलमले मार्क्स दिँदाखेरि कति दिनुहुन्छ ठ्याक्कै?
100मा हामी 90 मार्क मजासँग दिन सक्छौँ अहिलेसम्मको कामको लागि। अहिले त्यो मात्रै छैन, अब हामी आफैले, मैले आफूले आफूलाई पनि गरेका मेरा प्रतिबद्धताहरू, मेरो निर्वाचन क्षेत्रमा जनताहरूसँग जाँदाखेरि यहाँ गरेका प्रतिबद्धताहरूलाई हेर्ने हो भने त्यसमा पनि मैले आफ्नो चाहिँ नि मूल्याङ्कन गरिराख्नुपर्छ पटक पटक, होइन, त्यसको पनि मार्क दिनुपर्छ मैले। त्यसैले हामीले आफ्नो सेल्फ स्कोर कार्डहरू बनाएर अगाडि बढ्नुपर्छ। सरकारको पनि स्कोर कार्ड हुन्छ, त्यसमा हामी अगाडि बढिरहेको छौँ, राम्रो छ।
सुशासन, भ्रष्टाचार नियन्त्रण, जनतालाई डेलिभरी दिन सक्नु भएको छ?
हो, छ नि, छ।
तर जनता त अझै पनि धेरै आश गरिरहेछन् नि।
यो दिन गन्दाखेरिमा त एक महिना बल्ल त अस्ति पुग्यो, हिजो पुग्दैछ होइन। अब एक महिनाको अवधिमा गरेको कामलाई आजसम्म हामीले हेर्ने हो भने त यो हामी उत्कृष्ट नै भन्छौँ अहिलेको विषयमा।
गृहमन्त्री सुदन गुरुङको बहिर्गमनले चाहिँ सरकारको साख गिरेको जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन,
एक महिनाका बिचमै दुईजना मन्त्रीहरू बाहिर आउनु पर्यो,
लाग्दैन, होइन। यसले राम्रै सन्देश गएको छ। राम्रो सन्देश के गएको छ भन्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टी आफैमाथि पनि आवश्यकता अनुसार निर्मम हुन्छ भनेर बुझ्दा हुन्छ नि त। हामी आफूमाथिलाई
अनि सांसदहरूलाई लगाम चाहिँ कसले लगाउने?
सांसदहरूलाई लगाम पहिला कुरा आफूले आफूलाई लगाउने, अनि आफूले पनि लाउन सकेन भने पार्टीले लगाउने,
तपाईँको पार्टीका सांसदहरू अनुशासनमा बसेका छन्?
अनि फेरि हजुर यस छ
एकपटक गम्भीर आत्मसमीक्षा गर्नुहोस् त। सांसदहरूको फोटो, उनीहरूको प्रवृत्ति, उनीहरूले देखाएको आचरण सम्झिनुहोस् त, झलझल मनमा लिएर आँखा चिम्म गरेर।
होइन छ। अब के ठिक छ, हामीले हेर्दाखेरिमा एकाध घटनाहरू घटेका छ, त्योबाट हामीले सिकेका पनि छौँ, अनि भन्नुपर्ने ठाउँमा भन्नुपर्ने निकायले भनेको पनि छ। हामी सुधारका कुरा पनि देख्छौँ। कैयौँ कुराहरू हामी आफूले जान्नुपर्ने विषयहरू एउटा भए, अर्को कुरा सिक्नुपर्ने विषय भयो। कहिलेकाहीँ चाहिँ हामी विभिन्न पृष्ठभूमिबाट आइरहेछौँ। यो पृष्ठभूमि भन्नुहोस् कि एउटा जागिर खाइरहेको मान्छे ठ्याक्कै राजनीतिमा आउँदाखेरिमा जागिरे स्वभाव र राजनीतिक स्वभाव मिल्नका लागि ट्रान्सफर्मेसनको जुन टाइम छ त्यो ट्रान्सफर्मेसनको टाइम चाहिँ उहाँहरूको लागि कम भइरहेछ। यो त्यो स्पिड पक्र्न सकेका छैन, होइन। स्पिडको लागि कोसिस गर्नुभएको छ, तर स्पिड पक्र्न नसक्दाखेरिमा त्यो कहिलेकाहीँ चाहिँ गाडी पनि त्यही हुन्छ नि, स्पिड नमिल्यो भने टर्निङहरूमा कहिलेकाहीँ टायर उचाल्ने, एकापट्टि बाङ्ग हुने त्यो हुन्छ नि, यस्तो कहीँ कहीँ भएको है, करेक्सन हुन्छ यसमा।
तपाईँ पनि एक नम्बरको माननीय त होइन नि?
एक नम्बर र दुई नम्बर भन्नाले मैले बुझिनँ कस्तो एक र दुई भन्दा।
म एक नम्बरको माननीय हुँ भनेर तपाईँको पार्टीको सांसदले बोलिसकेपछि त्यो भिडियो त अहिले सामाजिक सञ्जालमा भाइरल छ।
होइन होइन होइन, माननीय नै होइन। पहिलो कुरा त मैले बुझ्ने,
हेडमास्टरलाई थर्काउनु भयो, उहाँले झपार्नुभयो।
मैले पनि मिडियामा हेरेँ होइन, तर मैले बुझ्ने कुरा चाहिँ हो
तपाईँ त शिक्षण पृष्ठभूमिबाट आएको व्यक्ति, तपाईँले आफैलाई चाहिँ के लाग्यो?
मैले बुझ्ने चाहिँ के हो भने हामी यो इलेक्सन भनेको, निर्वाचन भनेको अहिले जति साथीले जित्नु भएको छ यो कुनै एउटा बक्सिङको गेम जितेर आएको जस्तो आफ्नो तागत देखाएर आफैले जितेर आएको होइन यो एउटा। दोस्रो कुरो यो फुटबल क्रिकेटको जस्तो 18-20 जनाले मात्रै जितेको गेम पनि होइन। हामीलाई जिताउने त जनताहरू हो नि त, त्यहाँ साँच्चै हेर्ने हो भने। त्यस कारणले जित्ने भन्दा महान मान्छे चाहिँ को हो? जनता हो। त्यस कारणले अब जित्ने मान्छेलाई माननीय भन्ने पद त दिएको छ। मैले चाहिँ जिताउने मान्छेहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ सम्माननीय हो मेरो निमित्त चाहिँ। त्यस कारणले हामीले सधैँ उहाँहरूलाई आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको सवालहरू मुद्दाहरूलाई हामीले बोल्नुपर्छ। उहाँहरूले हामीलाई काम जिम्मा दिएर पठाउनु भएको हो। यो काम, यो जिम्मा, यो जिम्मेवारी हामीले चाहिँ असाध्यै उच्च अनुशासनका साथ चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो भए ओखलढुङ्गाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पूर्व एआइजी विश्वराज पोखरेलले जनता जनार्दन भन्ने कुरा भुल्नुभयो?
हजुर हजुर हजुर
तपाईँको मित्र पनि हो नि त।
ओह हो, सायद चाहिँ अलिकति मलाई लाग्छ स्वभावको हिसाबले कहिलेकाहीँ चाहिँ उहाँ जहाँ काम गर्नुभयो त्यो कामबाट अहिले जहाँ आउनु भएको छ यो ट्रान्सफर्मेसनको लागि अलिकति टाइम लाग्यो कि भन्ने लाग्छ मैले त्यो सोसियल मिडिया हेर्दाखेरिमा।
सलाम ठोकिराखेको बानी बिर्सन सक्नु भएन उहाँले, होइन?
अब त्यो कहिले खाइरहेको बानी कहिले काहीँ त्यस्तो नै हुनसक्छ।
सलाम खाइराखेको आफूभन्दा जुनियर अधिकृतहरूले, जुनियरले।
अब त्यहाँ केही अलिअलि तलमाथि केही पनि भयो होला। त्यो हुँदाखेरिमा हामीमा सहनशीलता, धैर्यता हामीभित्र हुनुपर्छ। राजनीति हामीले के बुझ्नु पऱ्यो भने आज राजनीति गर्ने मान्छेलाई चाहिँ सबैभन्दा बढी गाली खाइने पद चाहिँ नि राजनीति हो, त्यसको लागि हामी तयार हुनुपर्छ भन्ने कुरा चाहिँ राजनीति गर्ने मान्छेले बुझ्नुपर्छ।
तपाईँहरू सङ्गठन विभाग प्रमुख, अनुशासन विभाग, त्यसपछि प्रशिक्षण विभाग विभिन्न छ।
हो हो
होटल टुलिपमा प्रशिक्षणै गर्नुभएको थियो, अभिमुखीकरणै गर्नुभएको थियो, त्यो चाहिँ पानीमा माटोमै गयो नि त।
हो हो गएको छैन, गएको छैन,
तर यसबिचमा धेरै सांसदहरू जसरी विवादित बने, जसरी आफ्नो भूमिका जिम्मेवारी बिर्सिए नि, त्यसले त एकपटक सोच्नलाई बाध्य बनायो नि।
धेरै होइन, त्यो तपाईँले औँलामा गर्न सक्नुहुन्छ, हातको एउटा हातको औँलामा गर्न सक्नुहुन्छ, त्यस्तो छैन, धेरै अनुशासित नै हुनुहुन्छ।
सांसद खगेन्द्र सुनारको विषय, उहाँले एसपीलाई घिसार्छु भन्नुभयो अनि सिडिओमाथि आक्रामक अभिव्यक्ति दिनुभयो। त्यो पनि सांसद जस्तो व्यक्तिले भन्न मिल्ने हो कि नमिल्ने हो?
यसमा दुईवटा पाठ।
अनि आफ्नै पार्टीको नेतृत्वमा सरकार छ, आफ्नै पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, अनि आफ्नो जिम्मेवारी भुल्नु भएको हो।
हो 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 मैले अब एकदमै स्पष्ट साथ भन्नुपर्ने विषय के हो भने नि, यहाँ हामी प्रतिपक्षका सांसदहरू होइनौँ, हाम्रो सरकार छ, हामी सरकार पक्षका सांसदहरू हौँ। त्यस कारणले हामी सरकार पक्षको सांसद हुँदै गर्दाखेरिमा हामी प्रतिपक्षको व्यवहार गर्ने होइन। हामीले गर्दा हाम्रा सरकारी निकायहरू छन्, संरचनाहरू छ, त्यो मार्फत हामीले काम गर्ने हो। हाम्रा आवाजहरू भन्ने लैजाने ठाउँहरू त्यहाँ छन्। अब कैयौँ कुराहरू हामीले जनताको हितका निमित्त उठाउनु पर्ने विषयहरू हुन्छ, त्यो उठाउनु पर्यो। यो हरेकपल्ट उठाउँदाखेरि चाहिँ याद गर्नु पर्यो कि हामी सरकार पक्षका मान्छेहरू हौँ।
फन्डा, स्टन्ट र त्यो विगतमा अभियन्ता बनेको धङधङ्गी चाहिँ अझै नै कायम छ, होइन?
तर हजुर मैले ट्रान्सफर्मेसनमा अलिकति टाइम लाग्यो होला साथीहरूलाई भन्ने मैले अघि पनि भने, त्यस्तो हुनसक्छ। तर यो हुँदाहुँदै गर्दाखेरिमा हामीले अर्को पनि बुझ्नुपर्ने कुरा, हाम्रो चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जुन तिनवटा हाम्रा संरचनाहरू छन्, यिनका सबैको भूमिकाहरू फरक खाल्छ। विशेष गरिकन सांसदहरू भनेको व्यवस्थापिका अन्तर्गत हामीले काम गर्ने हो, हाम्रो भूमिका त्यहाँ हुने हो। त्यो हुँदाहुँदै सरकारलाई सचेत गराउने कुराहरू हाम्रो रहन्छ नै, तर त्यो रहन्छ भन्दैमा फेरि कैयौँ कुराहरूमा चाहिँ हामीले सरकारले गर्ने कामहरूमा सहयोग गर्नुपर्ने, सरकार पक्षको सांसदको रूपमा भूमिका निर्वाह गर्ने हुन्छ हामीलाई।
जिल्ला प्रशासन कार्यालय अगाडि, होइन, जिल्ला प्रहरी कार्यालय अगाडि गएर धरना बस्ने, पलेटी मारेर बस्ने, होइन, अनसन बस्ने, त्यो काम त सांसदको होइन होला, त्यो पनि सत्तापक्ष सांसदको, जस्तो खगेन्द्र सुनार, रिमा विश्वकर्मा, होइन, आशिष गजुरेल, गणेश विक लगायतका सांसदहरूले जे गर्नुभयो त्यस विषयमा पार्टीमा चाहिँ समीक्षा भयो भएन?
हजुर। यो भर्खर आइरहेको केसहरू नै छ। पार्टीमै त्यसरी, पार्टीमा भन्दा पनि सरकार र अब हाम्रो व्यवस्थापिका भित्रैकै छलफलहरूमा जाला, अब त्यसमा जाँदाखेरिमा चाहिँ। तर मैले फेरि अहिले भन्नुपर्ने विषय चाहिँ के हो भन्दाखेरि हामी सबै साथीहरूले यस्ता आवाजहरूलाई चाहिँ उठाउनुपर्छ, तर कहाँ उठाउने र कसरी उठाउने भन्ने कुरा चाहिँ एकजना सांसद त्यहाँमाथि सरकार पक्षको हुँदाखेरिमा यो कुरा बुझ्न चाहिँ जरुरी हुन्छ।
मैले यो प्रश्न किन पनि गरिरहेको छु भने सांसदहरू नागरिकप्रति उत्तरदायी बन्नुपर्छ, आफ्नो जिम्मेवारी भुल्नु हुँदैन, होइन, हरेक कुरामा ट्रान्सपरेन्ट बन्नुपर्छ भनेर मात्रै जोडिरहेको छु।
हजुर, पर्छ। हो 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 हो
जस्तो सङ्गठन विभाग प्रमुख, तपाईँको पार्टीको महामन्त्री सांसद कविन्द्र बुर्लाकोटीले पनि आफूलाई हुकुमी शैलीमा छाता ओढाइराखेको विषय आयो क्या।
हो हो
मैले व्यक्तिगत कुरा गरेको होइन, उहाँहरू सांसद हो, जिम्मेवार व्यक्ति हो, त्यही भएर सोधेको।
उहाँले आत्मालोचना गर्नुभएको छ। त्यो आत्मालोचना के रहेछ, खास गरिकन उहाँ आफूले नि ओढ्नु भयो, मलाई नि ओढाउनु भएछ, तर मेरो होस पुगेन त्यसमा, त्यसको लागि माफी चाहन्छु भनेर आत्मालोचना गर्नुभएको छ। त्यो कुराले चाहिँ हामी सबैले कति हाम्रो कमन सेन्सहरू युज गर्नुपर्छ भन्ने कुराहरू यसले देखाउँछ। हामीले के गर्ने, के नगर्ने, कसो गर्ने, हो हो एकदम हो, धेरै कुरा हो।
सार्वजनिक भूमिकामा भइसकेपछि त हरेक कुराहरू सोच्नु पर्यो, आचरण बदल्नु पर्यो, होइन, हरेक कुरालाई एआईमा लगेर जोडेर दोष देखाएर त्यसपछि मिडियाले थोरै 10 सेकेन्डको क्लिप मात्रै भाइरल गराइदियो भनेर गुनासो गरेर त सुख पाइएन।
कहिलेकाहीँ आफ्नो मात्रै भूमिका हुँदैन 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 हुँदैन
काँक्रो आफू खाने अनि बिहा चाहिँ अरूको गालामा दल्ने प्रवृत्ति भन्छन् नि, त्यो गरेर त भएन नि, होइन?
हुँदैन हुँदैन हुँदैन, त्यो गरेर हुँदैन। हामीले यो सबै प्रक्रियाहरूबाट हामीले सिक्ने कुरा पनि हो। तर हामीले के कुरा पनि ख्याल गर्न जरुरी छ भने नि, आज हामीले हरेक मान्छेलाई 100% पर्फेक्ट होस् भनेर हामीले खोजिरहेछौँ, हेरिरहेछौँ, तर 100% पर्फेक्ट हुन सक्दैदेखि असाध्यै राम्रो हुन्थ्यो हरेक मान्छेहरू। तर 100% पर्फेक्ट हुनु, 100% चाहिँ एकदमै राम्रो हुनु भन्ने कुरा चाहन्छु नै छैन। तपाईँभित्र पनि मभित्र पनि मैले गरेको पर्फेक्सन मेरो लागि 100 होला, तर अर्काको लागि त्यही चाहिँ 50 बनिदिन सक्छ। त्यस कारणले कहिलेकाहीँ के हो भने हामीले आफ्नो ठाउँबाट मात्रै होइन, अर्काको ठाउँबाट हेर्ने अभ्यासहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले 100% राम्रो खोज्नु असाध्यै राम्रो कुरा हो, तर 100% पाउन चाहिँ सजिलो चाहिँ छैन। यो असाध्यै गाह्रो हो। हाम्रो समाज कसरी बनेको छ, हाम्रा संस्कृति, हाम्रा चालचलनहरू, हरेक कुराहरू यो कहिलेकाहीँ एउटाको संस्कृति राम्रो भएको कुरा अर्काका लागि चाहिँ फरक भइदिन सक्छ, बुझाइ फरक हुन सक्छ, यी कुराहरूले पनि फरक ल्याउन सक्छ। त्यसैले हामी सबै राम्रो हुन कोसिस गर्ने नै हो। मैले भने यसका लागि कमन सेन्स असाध्यै महत्त्वपूर्ण, नियम बनाएर पालना गरेर पढाएर मात्रै हुने कुराभन्दा पनि समय, सन्दर्भ, आवश्यकता अनुसार आफूलाई ट्रान्सफर्म गर्ने र जनताको हितको लागि कस्ता खालको आचरण हामीले बनाउँदाखेरिमा राम्रो हुन्छ त्यसलाई अवलम्बन गर्ने कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। अब सबै अहिले जितेर आएका साथीहरू सबै पार्टीको हामी सबै नै सार्वजनिक व्यक्तित्व हौँ। त्यस कारणले हाम्रा भूमिका, हामीले गर्ने व्यवहारले अरूलाई कस्तो प्रभाव पार्छ भन्ने विषयमा संवेदनशील हुन जरुरी छ भन्ने कुरा हो।
म फेरि अघि जोडेको सन्दर्भलाई अझै बढी कोट्याउँदै पर्गेल्न चाहन्छु, होइन?
हजुर।
सुकुम्बासी बस्ती लगायतका विभिन्न संरचनाहरू भत्काउँदै हुनुहुन्छ नि, यो सरकार चाहिँ बनाउन भन्दा पनि बढी भत्काउनमा केन्द्रित भयो भन्ने पनि छ नि।
हो, कतिपय कुरा चाहिँ नभत्काइकन बन्दैन के, बनाउनका लागि नै भत्काउनु जरुरी हुन्छ। मर्मत गरेर नै हुँदैन कि कतिपय कुरालाई। कहिलेकाहीँ हामी मर्मत मात्रै गर्ने कोसिस गर्छौँ नि।
त्यसका लागि दीर्घकालीन सोच हुनु पर्यो, हाम्रो क्षमताले भ्याउनु पर्यो।
छ हो,
आर्थिक स्रोतदेखि अनेकन स्रोतका विषय आउँछन् वर्षायामको पूर्व सन्ध्यामा, होइन?
होइन, यो त अहिले भनौँ न ठिक हो।
भौगोलिक कठिनाइदेखि मौसमी कठिनाइदेखि विभिन्न छ। माटो र मौसम सुहाउँदो हिसाबले अघि बढ्नु भएको छ।
अहिले नै यहाँहरूले हेर्नुभयो भने सुकुम्बासी कुराहरूमा अब स्क्रिनिङ भइराखेकै छ। अब स्क्रिनिङ हुँदा कति परिवार आउँछ, त्यसलाई कहाँ एडजस्ट गर्ने भन्ने कुराहरू त त्यसको आधारमा गएकै विषय नै देख्छौँ हामीले हेर्दा।
अनि पहिचान नै नगरी, लगत कट्टा नै नगरिकन यो गरियो भन्छन् नि
होइन, पैसा नगरेको चाहिँ होइन, तर कस्तो भयो भने यसलाई अलिकति प्रक्रियाहरूमा मेरो पनि मलाई पनि कहिलेकाहीँ यो पैसा नगरी गरे हो कि के हो भन्ने लाग्थ्यो। म पनि भनौँ न, म सरकार क्याबिनेटभित्रको मान्छे त होइन, म पनि बाहिरकै एकजना चाहिँ सांसद नै हुँ होइन, व्यवस्थापकीय अन्तर्गत सत्र।
सत्ता पक्षको सांसद मात्रै होइन, संसदीय सुनवाई विशेष समितिको सभापति,
तर कसरी भइरहेछ समिति सभापति पनि हो। त्यस कारणले मैले यो हेर्ने कुराहरू हेरिरहेको छु। मलाई पनि लाग्थ्यो यो कहीँ पनि यो डेटाहरू नहेरिकन डाङ्गै ठोक्दा हो कि के हो जस्तो पनि मलाई पनि लाग्थ्यो। तर अहिले स्क्रिनिङहरू सबै हेर्दाखेरिमा एउटा प्रक्रिया जुन आछ नि, यो प्रक्रियाले के सजिलो बनायो भने नि अहिले तपाईँले पहिले नै को को हो भनेर छान्न थालेको भए यसका लिस्ट, लङ लिस्ट यति आउँथ्यो कि अनि उनलाई कहाँ राख्ने भनेर जग्गा खोज्ने कुराले यो कामै अगाडि बढ्थेन। डाक्टर बाबुराम भट्टराई पहिला फेल किन भयो भनेर हेर्ने हो भने सायद यो जसरी स्क्रिन गर्ने प्रक्रिया हो त्यो नै ठिक भएन भन्ने हो। हामीलाई सुरुमा लागेको यो उल्टो हो कि भन्ने लागेको थियो, तर अहिले आउँदाखेरिमा यो ठिक हो भन्ने के आएको छ भने कोही मान्छे जसका जग्गा थिए फटाफट चाहिँ नि त्यहाँबाट निक्लेर आफ्नै घरतिर लागि त हाले। अब बाँकी एकदमै साँच्चै कम भएका मान्छेहरू बसे, त्यो लिस्ट अलगै पनि छ। त्यसलाई अझ त्यसलाई भेरिफाई गरिसके पछाडि लगेर राख्नको लागि हामीले अहिले जन सुकुम्बासीको नम्बर जति आएको छ, जति परिवार हो, त्यो चाहिँ धेरै कम बन्यो कि अब अहिले। तर यसलाई
जस्तो विद्यालय भत्काउने होइन, त्यसपछि टियुको रङ्गशाला भत्काउने, यो जरुरी छ र।
हजुर भत्काउने भन्ने कुरा त आज जस्तो लाग्दैन। मिडियामा अलिकति हिजो नै आएको थियो, त्यसलाई करेक्सन भएर आइरहेको जस्तो लाग्छ। अब यसलाई फेरि भाडाको कुरा, सम्झौताका कुरा सकियो अनि त्यसपछि गर्ने हो भने जस्तो लाग्छ। अहिले मैले कन्फर्मै त्यही भन्न सकिनँ, तर त्यस्तो होइन होला भन्ने आज पछिल्लो न्युज हेर्दा मलाई त्यो लागिरहेछ।
अनि अर्को कुरो, तपाईँको पार्टी सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाइयो भने छाती थाप्न म जान्छु भन्नुभएको थियो।
हो,
आजको दिनमा चाहिँ उहाँ कहाँ हुनुहुन्छ, कता हराउनु भयो, कहाँ लुक्नुभयो?
त्यसको आशयलाई हामीले बुझ्ने हो। तपाईँहरूको पक्षमा हामी छौँ भने हो, सुकुम्बासीको पक्षमा हामी छौँ भने हो। हामीलाई अलिकति हामीले गरौँ, गत वर्ष पनि 2 वर्ष अगाडिको सायद लाग्छ, बागमतीमा यत्रो ठुलो बाढी आयो, त्यत्रो मान्छेहरू चाहिँ बगे गए होइन, त्यत्रो घरहरू गयो। अब अहिले पनि अब मनसुन सुरु हुँदैछ। यो मनसुनमा तपाईँ भोलि हेर्नुभयो भने यो मान्छेहरूको घरहरू बगाउन सक्ने, मान्छे बगाउन सक्ने त्यत्तिकै छ, त्यो बेलामा पनि जोखिम हो। अहिले उहाँहरूलाई उद्धार गरेर ठिक ठाउँमा लगेर राख्ने भनेको अब आउने विपदबाट जोगाउने पनि हो। दीर्घकालीन रूपमा उहाँहरूलाई स्थायी बसोबास गराउने पनि हो। त्यस कारणले म छाती छाप्छु भन्नुको मतलब हो उहाँलाई संरक्षण गर्छु भन्ने हो। यो संरक्षणको पक्षमा त सरकार गएको छ, हामी संरक्षण गर्छौँ।
तपाईँ विगतदेखि नै राइट टु रिकलको प्रसङ्ग अलि बढी उठाउनुहुन्थ्यो, त्यो प्रयोग गर्नुहुन्छ?
त्यो प्रयोग भइरहेछ, हुन्छ नि।
तर यहाँ त कस्तो देखियो भने राइट टु रिकल भन्ने, पार्टीबाट फिर्ता बोलाउने अनि सामाजिक सञ्जालमा वाहवाही बटुल्ने, त्यसपछि नतिजा सुन्ने।
हजुर, छनौट गर्ने, अब फिर्ता बोलाउने त एउटा प्रक्रिया हुन्छ नि त। तपाईँलाई हामीले मान्नुहोस्, तपाईँले के मन्त्रीलाई सङ्केत गर्नुभयो होला, मन्त्रीको हिसाबमा कुराकानी गऱ्यो भने नि पठाउँदाखेरि कसले पठायो त? मन्त्री पार्टीले पठायो, क्याबिनेटमा चाहिँ नि प्रधानमन्त्रीले बनाउनु भयो। अब जनताहरूले अरूले यो इस्यु उठायो, अब हरेकको बारेमा त जनताले उठाएकै प्रश्नहरू त हो नि, यो भएन त्यो भएन यस्तो भयो भन्ने कुरा आयो। त्यो आइसकेपछि डाइरेक्ट त जनताले बोलाएर आउने भन्दा पनि जनताको आवाजलाई सुनेर सम्बन्धित निकायले एक्सन गर्दा हो त्यसलाई।
राइट टु रिकलको नाममा रास्वपाले जनतालाई उल्लु बनाएको त होइन नि।
छैन नि, कसरी छ र त्यो कसरी भन्न सकिन्छ?
गृहमन्त्री सोधन गुरुङलाई नि मन्त्रीबाट फिर्ता बोलाउँदै हुनुहुन्थ्यो, पत्र तयार गर्दै हुनुहुन्थ्यो,
हजुर, मलाई रिजाइन गर्नुभयो,
उहाँले पछि आफैले राजीनामा दिनुभयो होइन।
रिजाइन गर्नुभयो,
उहाँले नैतिकता देखाउनु भएको हो कि लाचारी पनि देखाउनु भएको हो?
नैतिकता नै देखाउनु भएको हो, नैतिकता देखाउनु भएको
पार्टीबाट फिर्ता बोलाउने भइसकेपछि रवि लामिछानेले पत्र लेख्ने तयारी गरिसकेपछि कि पत्रै लेखिसक्नु भएको थियो?
थिएन थिएन थिएन। अब यो चाहिँ उहाँले आफूले नै मेरो छानबिन चाहिँ नि इन्डिपेन्डेन्ट तरिकाले होस् भन्ने हिसाबले छोड्नु भयो।
यो सरकार अब कति समय टिक्छ?
5 वर्ष
बिचमा नेतृत्व परिवर्तन केही कुरा आएको छ कि छैन?
नेतृत्व कुन तहको भन्ने यो त अहिले सुरुवात गर्ने बेलै छैन नि, कहाँ हामी त्यहाँ छौँ र?
पार्टीमा सङ्गठनमा कुरा हुन्छ कि हुँदैन?
अहिले त जनताको मुद्दा बोल्ने बेला हो, कहाँ सरकार। अब एउटा भनौँ न, यो विभिन्न इन्सिडेन्टहरू हुँदाखेरिमा यस्ता खालका परिवर्तनलाई चाहिँ हामीले प्राकृतिक रूपमा लिनु पर्यो, यो चाहिँ एउटा विषय भयो। नत्र भने त अहिले त्यो समीक्षा गर्ने, सरकार फेर्ने हो कि मन्त्री फेर्ने हो कि भन्ने विषय नै होइन। अहिले जनतासँग हामीले गरेको प्रतिबद्धता अनुसार काम भएको छ कि छैन, हामीले बनाएको 100 बुँदे 18 बुँदे चाहिँ हाम्रो राष्ट्रिय सहमतिका कुराहरू, यो अनुसार हामी अगाडि बढ्न सकेका छौँ कि छैनौँ, र हामीले जुन खालको पर्फर्मेन्स गर्नुपर्ने हो त्यो पर्फर्मेन्स गरेका छैनौँ भनेर डेली समीक्षा गर्ने टाइम हो यो।
सरकारले हनिमुन पिरियड मनाउन नपाउँदै डिभोर्स पो हुने हो कि भन्ने संशय गर्नुपर्ने ठाउँ छैन त्यसमा।
त्यो त छैन छैन, त्यो सोध्नै पर्दैन, त्यो कसैले नसोचे हुन्छ।
त्यो त सोचिरहेछन् तर धेरै व्यक्तिहरूले।
बरु हामीले के हो भन्दा त्यतातिर सोच्ने भन्दा पनि कुन चाहिँ पार्टीको घोषणापत्रलाई यहाँले हेर्नुभयो भने यो देशमा चाहिँ नि म बिगार्छु, यो देशलाई खत्तम बनाउँछु, यो देशको नागरिकलाई मैले दुःख दिन्छु, यो देशको नागरिकलाई मैले कङ्गाल बनाउँछु, यो देशमा मैले भ्रष्टाचार गर्छु, कुनै पार्टीको डकुमेन्टमा भनेको छ? कसैले भनेको छैन, सबैले राम्रो गर्छु भनेको छ। यो सरकार त्यो लाइनमा जान्छ भने हामीले सबै मुख्य 6वटा राजनैतिक दलको घोषणापत्रको कार्यान्वयनको काम सुद्धा हामी गरिरहेछौँ। त्यसमा सघाउने शुद्ध गर्नु पर्यो। कतै कतै बाटो बिराउन आँट्यो भने प्रश्न गर्ने, हामीलाई सच्याउने, खबरदारी गर्ने काम चाहिँ अरू पार्टीले पनि गर्नु पर्यो। त्यस कारणले अब यो पार्टीमा फुटाउन आँट्ने, खेल्ने कोसिस भन्दा पनि अब अलिकति ठिक तरिकाले जनताको हितमा काम गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ अरू पार्टीले नै हेर्ने हो भन्ने लाग्छ मलाई अहिले।
अनि यसबिचमा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति नै विवादमा पर्यो नि, छानबिन गर्नुहुन्छ?
त्यो त भइरहेछ नि, छानबिनकै लागि नि त सुदन गुरुङजीको पनि त्यहीँदेखि आएको कुरा त हो नि। जसको विवादमा आउँछ त्यो त प्रक्रियागत रूपमा यसको नगर्ने त भन्नेकै छैन नि, सबैको गर्ने नै हो नि।
मन्त्रीहरूले जसरी सम्पत्ति विवरण देखाए उनीहरूको स्रोत खोजिन्छ कि खोजिँदैन?
सबैको हो, त्यसमा त यसको नखोज्ने यसको खोज्ने भन्ने कुरै भएन नि।
सांसदहरूको पनि स्रोत देखाइन्छ।
सबैको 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 पर्यो, सबै पर्छ।
तपाईँको चाहिँ कति छ सम्पत्ति भन्न सक्नुहुन्छ?
मेरो पनि आउँछ, बिस्तारै आउनु परिहाल्छ नि, र गर्नै पर्छ, हामीले पनि गर्नुपर्ने मध्ये नै पर्छ।
सार्वजनिक गर्दै हुनुहुन्छ?
निर्वाचन आयोगमा चुनाव लड्ने बेला नै सब्मिट गरेको डकुमेन्ट यसै नै आफै नै छँदैछ, अब त्यसलाई फेरि सार्वजनिक गर्नुपर्ने कुरामा छ।
त्यहाँ त औपचारिकता पुरा गर्ने हो नि त।
औपचारिक भए पनि तपाईँले नभएको कुरा त लेख्न मिलेन नि, भएको कुरा नै लेख्नु पऱ्यो नि।
जस्तो नेपालमा त सम्पत्तिको विषय, त्यसपछि निर्वाचन खर्च होइन, औपचारिकता पुरा गर्नको लागि मात्रै गराइन्छ।
हजुर, हो हो, कतिपय कुरा त्यस्तो हाम्रो नियमलाई बदल्न नि जरुरी छ, नियमलाई पनि बदल्न जरुरी छ क्या। मलाई कहिलेकाहीँ यो कस्तो लाग्छ नि, यो निर्वाचनको खर्चको कुरा गरेको छ नि, तपाईँको हाम्रो अलिअलि त तलमाथि त छ होइन, तर अलिअलि तलमाथि हुँदा नि म धादिङको निर्वाचन क्षेत्रको कुरा गर्दाखेरिमा हेऱ्यो भने 2 नम्बर हेऱ्यो भने नि, अब धादिङ बेसी यता चाहिँ तपाईँलाई थाहा छ हामी ज्वालामुखीको दक्षिण भनेको ज्वालामुखी हो कि, ज्वालामुखीको अन्तिम भाग चाहिँ कहाँ हो भन्दा हाम्रो माझीटार हो, त्यो भनेको गोर्खासँग जोडिन्छ। माझीटारदेखि लिएर हाम्रो चाहिँ नि रुबीभ्यालीको टुप्पोसम्म, तिप्लिङको लास्टसम्म हामी पुग्नु पर्यो।
अझ हाम्रो सुखद संयोग त के छ भने तपाईँको र मेरो निर्वाचन क्षेत्र एउटै, तपाईँ मेरो क्षेत्रको माननीय
हामीसँग एउटै छ। अझ तपाईँलाई हो, तपाईँलाई भूगोल एकदम राम्रोसँग थाहा छ हो, एउटा वार्डबाट अर्को वार्डमा जानको लागि गाडीमा एक दिन लाग्छ।
जनप्रतिनिधि।
हेर्नुहोस्, कतिपय ठाउँमा त बाटो पनि हालात खराब छ, जुन बाटो त गाडी नै उक्लिँदैन उक्लिँदैन होइन। अब त्यहाँ लाग्ने खर्च तपाईँले गाडी मात्रै घुमाउनु भयो सबै ठाउँमा भने पनि त्यहाँको हालत के? अनि त्यही कुरा काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा ल्याएर एक नम्बरको निर्वाचन क्षेत्र यहाँ हेर्नुहोस् त, यहाँको जनसङ्ख्या, यहाँको वाडा, यहाँको टोटल एरिया अनि यहाँको सुविधा, अब यो सबै खर्चको कुरा त्यहाँ र यहाँ गर्ने कुरा कठिन छ।
भौगोलिक हिसाबले कठिनाइ छ।
त्यस कारणले हाम्रो वैज्ञानिक पनि बनाउन सकेका छैनौँ हामीले।
धादिङलाई त बत्ती मुनिको अँध्यारो पनि भन्छन् क्या धेरै व्यक्तिहरूले।
भन्ने होइन हो नि, भन्ने होइन हो त।
धादिङको विकासको लागि तपाईँले केन्द्रमा बसेर के के संयोजन गर्ने अनि के कस्ता गुरु योजना तयार गर्नुभएको छ,
मैले त अहिले गरेको भन्दा पनि निर्वाचनभन्दा अगाडि नै गरेको मेरा प्रतिबद्धताहरू छन्। त्यहाँको अब केही कुराहरू छ मैले भनेको, जस्तो तपाईँलाई एकदमै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो, यसको लागि धन्यवाद। पहिलो कुरा हाम्रो कनेक्टिभिटी हो, लाइफ, शिक्षाको निमित्त, स्वास्थ्यको निमित्त, रोजगारको निमित्त, यो तिनवटै कुराको लागि हाम्रो कनेक्टिभिटी हो। कनेक्टिभिटी चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण कनेक्टिभिटी। हामीले दुई नम्बर क्षेत्रलाई धादिङ बेसीबाट तिप्लिङसम्म जबसम्म सडकले जोड्दैनौँ, कनेक्टिभिटीको आधारभूत कुरा नै पुरा हुँदैन। एउटा कुरा जुन कुरा हामीले लामो टाइमदेखि गर्नै सकेनौँ, एउटा पहिलो प्राथमिकता यो। त्यसका निमित्त एउटा चाहिँ हामीले धादिङ बेसी, साङकोस, तिप्लिङ सडकको निर्माण, अनि यो बिचमा पर्ने केही पुलहरू छन्, त्यसमा चाहिँ गर्नैपर्छ।
त्यसको लागि संयोजन गर्नुहुन्छ?
मेरो त टप प्रायोरिटीको मध्ये काम हो।
यहाँ फेरि के छ भने सांसदको काम भनेको नीति नियम ऐन कानुन बनाउने हो, बाधा अडचन फुकाउने हो, नत्र विकासका लागि बजेट त प्रदेश सरकारले त्यसपछि स्थानीय तहले खर्च गर्छ।
हो हो हो
यसमा चाहिँ तपाईँसँग धेरै अपेक्षा नगर्दा हुन्छ होइन जनताले।
दुईटा
तपाईँले संयोजन गर्ने कुरा, मन्त्रालयमा चार्ने कुरा होइन, त्यो फरक कुरा हो, तर तपाईँले आफै बजेट त खर्च गर्न सक्नुहुन्न।
हो छैन। बजेट होइन, बजेट खर्च गर्ने जिम्मा हाम्रो होइन, तर जनताले चाहिँ के खोज्छ भने नि कहिलेकाहीँ जनता भएर यहाँ हेर्नुभयो भने चाहिँ ऐन कानुन नियम के को लागि बनाउने?
तपाईँलाई नै सहज बनाइदिएको मैले,
देश समृद्ध बनाउन, जनताको माग पुरा गर्न, जनताका समस्या हल गर्नका लागि चाहिँ ऐन नियम कानुन बनाउने हो। जनतालाई जबसम्म आफ्ना मागहरू पुरा हुँदैनन्, यो देशमा ऐन नियम कानुन कस्तो छ भन्ने कुरा खास सरोकार हुँदैन।
त्यसको लागि सांसद पनि दौडिनु पर्यो, एक्सन ओरिएन्टेड बन्नु पर्यो, जनताको अपेक्षा पुरा गर्नु पर्यो।
त्यसको लागि चाहिँ पर्यो हाम्रो नीति। अब बजेट विनियोजनमा भनौँ न, बजेट विनियोजनमा हाम्रो प्राथमिकता नीति निर्माण गर्ने कुरामा, ऐन कानुन बनाउने कुरामा प्राथमिकता कहाँनिर हुनु पर्यो, कुन क्षेत्रलाई के कुरालाई प्राथमिकता दिने हो त बजेट भन्ने कुराहरू चाहिँ ध्यान दिनु पर्यो। मैले अहिले भने अरू कुरा छोडिदियो, पहिलो कुरा यो बाटो नभइकन हुँदैन, अनि एक दुईवटा पुलहरू छ त्यो नभइकन हुँदैन, होइन, नगरी नहुने कुराहरू। त्यो एरियामा बत्तीका कुराहरू भयो, अर्को कनेक्टिभिटी, हाई क्यापासिटीको चाहिँ इन्टरनेटहरू चाहिनेछ हामीलाई, त्यो स्वास्थ्यको लागि पनि टावरको विषय।
इन्टरनेट त त्यसपछि टावरको विषय, टावर नभएर नेटवर्क कस्तो हुन्छ, चाडपर्वको बेलामा त चल्दै चल्दैन।
अब त्यहाँ चाहिँ कति ठाउँमा चल्दैन, छैन नि, चल्दैन। चाडपर्व होइन,
मलाई धेरै व्यक्तिहरूले सोधिदिनु पर्यो भनेर मैले सोधेको, म आफैले पनि अनुभूत गरेको विषय।
चाडपर्व मात्रै होइन कि तपाईँको केही क्षेत्रहरू चाहिँ बिहानको घाम नलागिकन, घाम नतातिकन चाहिँ टावर, मोबाइल पनि फोन गर्न मिल्दैन, मोबाइलको टावर पनि चल्दैन भने त्यो क्षेत्रमा बेसिक कुराहरू त्यो हो के हो।
फोन सम्पर्क गर्न कठिनाइ, त्यसपछि मोबाइलको डाटा चलाउन, इन्टरनेट चलाउन त झनै कठिनाइ।
अब हेर्नुहोस् न, लाइफ कस्तो हुन्छ भने नि, हामी कहाँ कस्तो लाइफ छ भने त्यहाँ एकजना मान्छे बिरामी भएर हामीले यहाँ काठमाडौँ ल्याउनु पर्यो भने हेलिकप्टर बाहिरको हुँदैन, हेलिकप्टर नै वेदर राम्रो भए हुँदैन, हेलिकप्टर नै जहाँ पाए बस्नु मिल्दैन। त्यस कारणले एउटा मान्छे बिरामी भएर काठमाडौँ ल्याउने भन्ने कुरा तपाईँले त कल्पना पनि गर्न सक्नु हुँदैन। कनेक्टिभिटीको हिसाबले सबै कुरा ल्याउनु, कहिलेकाहीँ त फोनै लाग्दैन।
नेत्रावती नदी पारी, आँखो खोला पारी त झन् बढी असहज छ।
आँखोको कुरा माथि गर्नुहोस्, अब भनौँ न विशेष गरिकन हामीले झारलाङ, गङ्गा जमुनाका केही भागहरू भन्नुहोस् होइन, त्यहाँबाट माथि जाँदाखेरिमा हाम्रो रुबी भ्यालीसम्मकै पार्टको कुरा गर्नुहोस्। नुवाकोटपट्टिबाट जाने बाटोहरू पनि राम्रो बनाउन सकेका छैन, धादिङ जोड्ने बाटो पनि हाम्रो राम्रो बनाउन सकेका छैन। न एम्बुलेन्स छ, म अब बिरामी भयो भनेर एम्बुलेन्स बोलाउनको लागि नेटवर्क पनि चल्दैन भनेपछि हाम्रो त्यहाँको स्वास्थ्यको अवस्था के हुने हो, शिक्षाको अवस्था के हुने हो?
अनि बहुप्रतीक्षित बुढी गण्डकी जलविद्युत आयोजनालाई चाहिँ कसरी अगाडि बढाउने, यस विषयमा केही छलफल संवाद भएको छ?
प्राथमिकता एकदम भएको छ। मैले चाहिँ यो चुनावी अभियानको बेलामै बुढी गण्डकी हरेक चुनावमा उठ्ने, चुनाव पछाडि सुत्ने हुनु भएन यो एजेन्डा, र चुनावी एजेन्डा मात्रै बन्नु भएन। अब अहिले चाहिँ हामीले 3-4वटा बैठकहरू गऱ्यौँ।
त्यत्रो जलाशययुक्त जलविद्युत आयोजना होइन, व्यक्तिहरूलाई मुआब्जा दिनेदेखि लिएर क्षतिपूर्ति दिनेदेखि लिएर विभिन्न भइसक्यो।
हो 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 95% त 95% जति त मुआब्जाको कामै पैसा नै दिइसक्यो, केही बाँकी छ समाधान गर्नलाई, हुन बाँकी छ।
अब व्यक्तिहरू स्थानान्तरण हुन बाँकी छ, प्रक्रिया अगाडि बढेको छैन।
तपाईँले हो मलाई अलिकति यसको बारेमा थोरै भन्न दिनुहोस्, यो सबैको चासोको विषय पनि हो। त्यसमा के छ भने बुढी गण्डकी चाहिँ मैले भनेको यो चुनावी एजेन्डा हुनु हुँदैन, यो देशको गौरवको योजना हो। अब अहिले मैले भनेको 3-4 राष्ट्रिय गौरवको आयोजना हो र यसमा चाहिँ अहिले हाम्रो ठुलो खर्च पनि भइसक्यो।
राष्ट्रिय गौरवको आयोजना हो।
त्यस कारणले जनतालाई यो अन्यलमा राख्न पनि हुँदैन। यो कारणले गर्दा त्यहाँ न बाटो बनेको छ, न स्कुल बिल्डिङ बनाएको छ, न अरू विकास निर्माणको काम भएको छ, न मान्छेले तपाईँको अब आफ्नो जग्गाहरू भनौँ कतिपय त रोकिएको छ मुआब्जा नपरेको त्यो एरियाभित्र भएको हुनाले ब्याङ्कमा राख्न पाएको छैन। यो विभिन्न समस्याहरू छ, यो समस्याहरूसँग त्यहाँको मान्छे जुधिराखेको छ यो अन्यलताको कारणले गर्दा। अब यसलाई कि यो क्याबिनेटले अहिले नै यो सरकारले यसलाई स्टप गरिदिनु पर्यो, बुढी गण्डकी जरुरी छैन, के अगाडि बढ्नु पर्यो, यो चाहिँ अब रोकिनु भएन।
त्यहाँका जनताले शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी होइन, विकासका विभिन्न पूर्वाधारहरूबाट चाहिँ कहिले सहज सास फेर्न पाउँछन्, सहज उपलब्ध कहिले हुन पाउँछ?
तपाईँले बुढी गण्डकी एरियाको कुरा, धादिङ निर्वाचन क्षेत्र 2 को कुरा गर्नुभयो।
मैले समग्र विषयको कुरा गरेको, दुईको कुरा गरेको।
अनि यो सबै कुरा एकपछि अर्को हुँदै जाने हो, प्राथमिकताको आधारमा हुने हो। मैले भने प्राथमिकताको कुरा के हो भनेर मैले भने, त्यो आउँदा बुढी गण्डकी अर्को हाम्रो प्राथमिकताको कुरा हो। अनि हरेक पालिकालाई कम्तीमा पनि हामीले राम्रो रोडले 12 महिना चाहिँ नि गाडी चल्ने खालको, अहिले ब्ल्याकटपको कुरा सबै गर्न नि गाह्रो होला, तर तत्काल गर्नुपर्ने कुरा चाहिँ हरेक पालिकाको सदरमुकामसम्मको मेन एउटा बाटो चाहिँ 12 महिने बन्नुपर्छ भन्ने हो। त्यो अर्को विषय चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यस कारणले यो क्रमशः हुँदै जान्छ। यो चाहिँ एउटा चाहिँ हामीले सुशासनको पाटोहरूलाई सिस्टम बनाउने कुराहरूलाई, करप्सन कन्ट्रोल गर्ने कुराहरू नियमित रूपमा जान्छ भने अर्को विकास निर्माणको काम चाहिँ मैले भनेको प्राथमिकताको आधारमा अगाडि बढ्नुपर्छ। हामी तिनै तहको सरकारसँग समन्वय गरेर हामी त्यो हिसाबको कामहरू गर्नुपर्छ। हामी त्यो समन्वय कामहरू पनि गरिरहेछौँ।
अन्य विपक्षी दलहरूले चाहिँ त्यहाँ भाँजो हाल्ने, अप्ठ्यारो स्थिति सिर्जना गर्ने काम गरेका छन् कि छैनन्?
छैन छैन छैन, सबै आउनु भएको छ, समन्वय गरेका छौँ, सल्लाह गरेका छौँ। हामी सबैलाई नराम्रो काम गरौँ भन्ने लागेको छैन, त्यस हिसाबले हामी जान्छौँ।
राष्ट्रिय राजनीतिमा तपाईँहरू कसरी अघि बढ्नुहुन्छ?
राष्ट्रिय राजनीतिमा हामी अगाडि बढ्ने आधार भनेको चाहिँ दुई पाटोमा हाम्रो जान्छ। एउटा पाटो चाहिँ नि हामीले बाचापत्रमा लेखेका चिजहरूलाई पुरा गर्न, सरकारलाई सधैँ सजग गराउने, खबरदारी गर्ने, सहयोग गर्ने, एउटा काम त्यही हुन्छ। दोस्रो कुरा समग्र रूपमा हाम्रा बजेट, नीति, कार्यक्रमहरू पहुँचको आधारमा भन्दा पनि आवश्यकताको आधारमा वितरण गर्नुपर्छ भन्ने कुरालाई सधैँ हामी वकालत गर्छौँ र सिस्टम बनाउँदै लैजान्छौँ। अर्को चाहिँ प्रणाली बनाउने, सुशासनका कामहरूलाई प्राथमिकता दिने र भ्रष्टाचार अन्त्यको निमित्त निरन्तर रूपमा मान्छेहरूलाई जागरुक बनाउने, जनताकै संलग्नतामा अभियानहरू चलाउने कुराहरू एकातर्फ जान्छ भने अर्कोतर्फ चाहिँ हिजो हाम्रो पार्टी सानो थियो, आज पार्टीमा धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ, उहाँहरूलाई व्यवस्थापन गर्ने। अब महाधिवेशनको हाम्रो चाहिँ नि मुख्य एजेन्डा छ, महाधिवेशनको प्राथमिकताको काम हो, त्यसमा काम गर्ने, पार्टीलाई चुस्त दुरुस्त बनाउने। अब स्थानीय तहको निर्वाचनहरू आउँछ, प्रदेशका निर्वाचनहरू आउँछन्, जहाँ पनि जित्ने गरिकन जाने।
अनि संसदमा चाहिँ विपक्षीहरूलाई सँगै साथमा लिएर त्यसपछि संविधान संशोधन लगायतका विषयहरूमा तपाईँको पार्टीले खेल्ने भूमिका कस्तो हुन्छ?
हामीले त अहिले नै यहाँलाई भनौँ न, नेपालको इतिहासमा अरू पार्टीको शुद्ध घोषणापत्रको मुख्य अंशलाई ल्याएर काम कसैले आजसम्म गरेको थियो? कसैले गरिरहेको छैन, हामीले गरिरहेको छौँ। यो त्यो भनेको सबै राजनैतिक पार्टीलाई आदर गरेको सम्म
किताबमा उतार्नु भएको छ, व्यवहारमा उतार्नु जरुरी छ क्या?
होइन नि। अहिले त हामीले त्यो कुरालाई ल्याएर एकै ठाउँमा राखेर दिन गर्ने र त्यसैको आधारमा काम गरिरहेछौँ हामी, हुँदैन त्यसमा। हामीले त हेरेर त्यही गरिराखेका छौँ। त्यो गरेन भने त खबरदारी उहाँले पनि गर्नुहुन्छ, गर्नु नै पर्छ भन्छौँ हामी।
अनि सरकार संसद बीच समन्वय सहकार्य भएको छ?
एकदम राम्रो छ, एकदम राम्रो छ, जान्छौँ हामी। अब म त विशेष गरिकन व्यवस्थापिकालाई हजुर
संसदको अधिवेशन नै अघिल्लो दिन बोलाउनु भयो, भोलिपल्ट क्लोज गरिदिनु भयो, बन्द गरिदिनु भयो, अध्यादेशको तयारीमा हुनुहुन्छ।
त्यो अलिकति प्राविधिक कुराहरू मिलेन,
यो के नाटक र नौटङ्की गरेको, प्रश्नबाट भाग्न खोजेको भनिरहेछन् त।
प्राविधिक कुराहरू नमिला होइन नि। अब हो कुनै कुनै
यसमा त तपाईँहरूले जवाफ दिनु पर्यो, जनतालाई स्पष्ट पार्नु पर्यो।
विधेयकहरू चाहिँ धेरै अगाडि गइसकेको, त्यसलाई अघिल्लो सरकारले पनि छलफल चलाइसकेको र त्यसलाई फेरि फर्काउँदाखेरिमा लामो टाइम लाग्ने, तर त्यसलाई तुरुन्तै नै कार्यान्वयनमा लैजानुपर्ने केही विधेयकहरू भएको हुनाले अध्यादेशमा ल्याउने कि भन्ने कुराहरू भएको हो होइन।
अधिवेशन नै तुरुन्तै अन्त्य गरिदिने त।
अब सुरुवात हुन्छ नि यो त,
संसदको
अब सुरुवात भइहाल्छ, बजेटको तुरुन्तै हुन्छ, यसको केही टाइम हुन्छ।
एक दिन बोलायो, भोलिपल्टै बन्द गरिदियो, कस्तो सन्देश जाला?
त्यो प्राविधिक कुराहरू कहीँ मिलेन भन्ने लाग्छ
प्रधानमन्त्री बोल्नुपर्छ भनेर विपक्षीहरूले आवाज उठाइरहेका छन्।
हो।
संसदमा म फेस टु फेस बहस गर्न चाहन्छु भनेर प्रतिपक्षी दलमा हुनुभएको व्यक्ति हर्क साम्पाङले कटाक्ष गरिरहनु भएको छ।
हो,
कमसेकम उहाँहरूले बोल्ने ठाउँ त खोलिदिनुहोस्।
आइहाल्छ। अब संसद त अब हाम्रो हाउस चलिहाल्छ, केही टाइम अलिकति गर्दा।
अनि अर्को चर्चा के भइरहेको छ भने तपाईँले सुन्नु भएको छ कि छैन, विगतमा ज्ञानेन्द्र शाहले कु गर्नुभयो, अब बालेन्द्र शाहले कु गर्दै हुनुहुन्छ, सुन्नु भएको छ?
हजुर, त्यस्तो कल्पना त नगरौँ, त्यो कल्पना नगरौँ, त्यस्तो त्यतातिर नजाउँ, त्यतातिर सोच्दैन सोचौँ।
जनताबाट निर्वाचित भइहाल्नुभयो, सांसद पद छँदैछ, कुर्सीमा पुग्नु भएको छ, समितिको सभापति हुनुभएको छ, अनि यस्ता कुराहरू त कहाँ सुन्नुहुन्थ्यो र, होइन र?
त्यो सम्भावना छैन। हाम्रो न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका छ, होइन? पावरको चाहिँ नि तपाईँले हेर्नुहुन्छ भने चेक एन्ड ब्यालेन्सको कुरा छ। यो त चिताउँदा नि नचिताउँदा हिजो यत्रो परिवर्तन गराउने जनता अनि एउटा व्यक्ति एउटा प्रधानमन्त्रीले कु गराउँछु भन्दाखेरिमा टिक्नेवाला छ एक दिन हुन्छ? त्यो त चिताउँदा नचिताए त्यो सम्भावना छैन,
संसदमा आएर जवाफ नदिने, सांसदहरूको फेस नगर्ने, अनि उहाँलाई तानाशाही भयो भनेर त सांसदहरूले भन्न थाले त।
छैन। अब एउटा कुरा चाहिँ हेरौँ, हामीले कहिलेकाहीँ सबै मान्छेलाई लाग्यो बोलिदिनु भयो हुन्थ्यो भन्ने लागिरहेको छ, त्यो स्वाभाविक पनि हो, हामी पनि मान्छौँ। तर अहिले चाहिँ जति पनि कामहरू तपाईँले हेर्नु भने दिनगन्तीको रूपमा हामी काम गरिराखेकै छौँ। कामको हिसाबले सबै कुरा बोलाएको छ। जनताको नाममा सम्बोधन हुने कुराहरू अब आउने हाउसहरूमा पक्कै पनि हुन्छ,
अघोषित कु त गर्नुहुन्न नि।
गर्नुहुन्न, त्यस्तो सम्भावना छैन नि। अनि त्यो त हामी पनि छौँ नि, अरू पनि छ नि काम त्यस्तो।
तपाईँको समितिले चाहिँ अब विगतमा त नियुक्तिका विषयमा धेरै प्रश्न उठ्थे, संसदीय सुनवाईबाट पार लाएर गइसकेपछि पनि विभिन्न व्यक्तिहरूको विषय त पछि आउँथ्यो, अब चाहिँ त्यो पहिल्यै केलाउनुहुन्छ होइन?
हजुर, हो, हो, पहिले केलाउनुपर्छ। अब अहिले चाहिँ हाम्रो नियमावली संशोधनको काम एउटा भयो। अब अर्को चाहिँ हाम्रो अलिकति कार्यविधिहरूलाई पनि हामीले अलिकति संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। र अर्को कुरो यसलाई अब अलिकति अझै साइन्टिफिक कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामी काम गर्छौँ र लैजान्छौँ। अलिकति फरक तरिकाले पनि हामीले सोच हो नि, हो हो हो
संसदीय समिति भनेको त मिनी संसद हो होइन, त्यहाँ तपाईँहरूको भूमिका धेरै हुन्छ।
हो, बढी छलफल हुने ठाउँै त्यही हो।
अनि फेरि अहिले संसदमा धेरै छलफल नभएको अवस्था छ। समितिको बैठक चाहिँ कतिको बसिरहेछ अहिले?
सबैको बसिरहेको छ, पालेसँग सुरुवात गर्नु थालेको छ अहिले। तर यो बिचमा यो हाउस नभएको बेलामा धेरै हाम्रो साथीहरू चाहिँ नि आफ्नो निर्वाचन क्षेत्रमा जानुभएको छ, उहाँहरू आउने क्रम हुनुहुन्छ। अलिकति बढी बैठक चाहिँ अब जब हाउस सुरुवात हुन्छ त्योपछि अलिकति बढी बस्छ, तर अहिले केही बैठकहरू चाहिँ भइरहेछ।
विपक्षी दललाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँहरूको?
हाम्रो त
182 को आडमा आफू एक्लै अघि बढ्ने भन्ने छ कि मिलाएर समन्वय गरेरै जाउँ, विकासको कुरामा, सुशासनको कुरामा, विगतमा जस्तो झगडा नगरौँ भन्ने छ कि छैन?
चुनावको बेलामा हामी झगडा गरौँला, चुनावको बेलामा हाम्रो एजेन्डा लैजाउँला, त्यो बेलामा पनि झगडा भन्दा पनि कसले राम्रो एजेन्डा दिने, कसले देश विकासका निमित्त राम्रो खालको चाहिँ नि एजेन्डाहरू स्थापित गर्छ, लैजान सकिन्छ, त्यसमा बहस गर्ने, त्यो चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धाको विषय भयो। तर अहिले चाहिँ हामी सबैले गर्ने भनेको सहकार्य नै गरेर जाने हो देश बनाउनको निमित्त। सम्मानपूर्वक उहाँहरूको भूमिकालाई हामीले चाहिँ आदर गर्ने, सम्मान गर्ने, अझ सक्रिय बनाउनु भन्ने। हामी अहिले भनिरहेको विषय चाहिँ के छ भने हामीले गरेका कामहरू, किनभने 182 को नम्बरको कुरा गर्नुभएको छ, अहिलेसम्मको राजनीति इतिहासमा राम्रो नम्बर हो अहिलेसम्म आएकोमा, त्यस कारण झन्डै झन्डै त्यो दम्ब होइन, होइन,
यो झन्डै 2/3को दम्बले कतै बिचमा दायाँ बायाँ तलमाथि हुने हो कि?
हुँदैन। हामीले भनेको 182 जुन जिम्मेवारी हामीलाई जनताले दिएको छ, हामी झुकेर काम गर्ने हो। अहिले ठाडो भएर दम्ब देखाएर काम गर्ने होइन, सहकार्य गरेर मिलेर काम गर्ने हो। त्यस कारणले त हामीले घोषणापत्रबाटै सुरुवात गरेका छौँ त, हामी मिल्ने कुरा सहकार्य गर्छौँ। र हामीले कहीँ कतै गल्ती गऱ्यौँ भने प्रश्न मात्रै होइन, ठुलो प्रश्न, not only question, big question गर्नुहोस् भनेको छौँ त्यसमा।
मैले फेरि पनि दोहोऱ्याएर सोधेँ, रवि लामिछाने र बालेन्द्र शाहबीच केमिस्ट्री मिलेको छ, छलफल भइरहेछ होइन?
अच्छा छ, गजब छ, गजब छ, ए गजबसँग
हरेक विषयमा दुईजना नेताहरू एक आपसमा जुटेरै सहमति गरेरै डिसिजन गर्नुहुन्छ होइन?
बसेर काम गर्नुपर्छ। हो, पार्टी र सरकार त मिलेरै जानुपर्छ।
अनि पार्टी कार्यालयमै नजाने होइन, त्यसपछि एकले अर्को पक्षलाई नटेर्ने नमान्ने भन्ने त छैन नि।
छैन छैन छैन, त्यस्तो छँदै छैन। असाध्यै यसपालिको राम्रो कुरा भनौँ एउटा
त्यो पनि प्रश्न उठ्छ। तपाईँ सङ्गठन विभाग उपप्रमुखको हिसाबले भन्नुहोस् न, सङ्गठन के हुँदैछ,
हो, सङ्गठन अब अगाडि बढ्दैछ अनि हामी बिस्तारै अब वडादेखिको भेलाहरू सुरुवात गरेका छौँ, अधिवेशनहरू सुरुवात गरेका छौँ। अब यो चाहिँ हामी महाधिवेशनसम्म जान्छौँ, त्यो बेलासम्म जाँदाखेरिमा राम्रो सङ्गठन बन्छ।
तपाईँले के सन्दर्भ जोड्न खोज्दै हुनुहुन्थ्यो नि?
है, मैले अलिकति यो राम्रो कुरा के भन्न आँटेको भने अहिलेसम्मको धेरै चाहिँ तपाईँले नेपालको इतिहासमा हेर्नुभयो भने हाम्रो पार्टीको प्रमुख पनि एउटै मान्छे अनि सरकारको प्रमुख पनि एउटै मान्छे। तपाईँले केपी ओली पार्टीको पनि प्रमुख हुनुभयो, सरकारको पनि प्रमुख हुनुभयो, काङ्ग्रेसको देउवा, त्यो हेर्नु सधैँ देख्नुहुन्छ।
अब चाहिँ एक व्यक्ति एक पद, बहुपदीय व्यवस्थामा होइन,
प्रायः अब माओवादीको पनि हेर्नुभयो त अहिले हेर्दाखेरिमा हामी कहाँ के छ भन्दाखेरिमा मैले त पहिल्यैदेखि उठाएको विधानमा ल्याउनुपर्छ भन्ने मान्छे हो म पहिलादेखि। अहिले व्यवहारमा के कुरा आयो भने पार्टी चलाउने अलग नेतृत्व हुनुहुन्छ, सरकार चलाउने अलग नेतृत्व हुनुहुन्छ।
त्यो बाध्यताले त होइन नि।
अहिले हेर्दाखेरि बाध्यता होइन, यो मिलाएको चिज नै हो।
रवि लामिछानेको यो बाध्यता थियो, किन भन्दा उहाँले मुद्दा खेपिरहनु भएको छ,
होइन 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 होइन, यो बिल्कुलै हुँदै होइन। त्यो पछि के भोग्नु पर्थ्यो अर्को विषय हुन्थ्यो, तर हुन चाहेको भए हुनु त सकिन्थ्यो नि त। तर त्यस कारणले यो होइन पिटिकेन, त्यो त प्रक्रियाले तोक्ने विषय हो, मैले भन्ने विषय होइन।
उहाँले अब क्लिन चिट चाहिँ पाउनुहुन्छ होइन?
त्यो प्रक्रियामा जाने अब कति टाइम लाग्छ, अदालतको विषय भयो, अब किन न्यायपालिका फरक भयो।
अदालती प्रक्रियाबाट टुङ्गिएला छिटै। विगतमा प्रतिशोध भयो भन्नुहुन्थ्यो, प्रतिशोध भए भए त टुङ्गिहाल्नु पर्थ्यो नि होइन? सरकारले चाहेर मात्रै गर्ने भए भए त।
अनि यो न्यायालयले गर्ने चिज हो, न्यायालयले नै गर्ने चिज हो। तर सरकारको तर्फबाट भएको प्रतिशोध त हामीले भनेकै हो। अहिलेको नतिजा पनि जनताले पनि त्यही भनेर यत्रो मत दियो नि,
जाँदा जाँदै अब को को व्यक्तिहरू पक्राउ गर्दै हुनुहुन्छ तपाईँहरू?
त्यो त भन्ने विषय नै भएन नि। त्यसको प्रक्रियाहरू नै अलग छ, त्यसलाई हेर्ने निकाय अलग छ। म फेरि त्यो भित्र क्याबिनेटभित्रको मान्छे पनि पर्न, हाई प्रोफाइल होइन, हाई प्रोफाइल र लो प्रोफाइल भन्ने कुरा भएन।
हाई प्रोफाइल जो जो भयो नि छोड्नुहुन्न होइन त? तपाईँहरूको पार्टीको सरकारको नीति सिधा भन्दाखेरि।
उहाँहरूले गरेको क्राइम, उहाँहरूले गरेको दोषको आधारमा उहाँलाई समाउनु पर्ने, थुन्नु पर्ने, त्यो चाहिँ विधिवत रूपमा जान्छ।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, छलफल गर्न पायो।
हस्, क्षेत्र, जनता र समग्र देशकै विकासमा अग्रसर हुनुहोस्, अघि बढ्नुहोस्, शुभकामना।
हस् हस्।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.